नमस्कार। आज हामी क्लास 10 को अप्सनल म्याथको मल्टिपल एङ्गलको क्वेसन नम्बर 20 मा रहेको दुईटा क्वेसन लिएर उपस्थित भइसकेका छौँ। एमा रहेको छ cos cube A plus cos cube 120 degree plus A plus cos cube 240 degree plus A equals to 3 by 4 cos 3A रहेको छ। यसको हाम्रो सोलुसन गर्दाखेरि हामी एलएचएसबाट जान्छौँ। एलएचएसमा भएको टर्महरू सार्छौँ र यसलाई आवश्यक पर्ने फर्मुलाहरू मैले यहाँ लेखेको छु। कस थ्री एको formula 4 cos cube A minus 3 cos A हुन्छ। 4 कस क्युब एलाई यतै राखेर यो माइनस थ्री कस एलाई अगाडि लैजाँदाखेरि यो आउँछ, यो टर्म आउँछ। हेर्नुहोस्, अब हामीलाई क्वेसनमा के परेको छ? कस क्युब ए को टर्म छ तिनटै टर्ममा हो। त्यही भएर हामीले के गरिन्छ त भन्दा फोरलाई उता डिभाइडेड गर्न पठाइन्छ, यो फर्मुला आउँछ एउटा। अर्को cos 2 pi plus theta भनेको कस थिटा र cos 4 pi plus theta भनेको पनि कस थिटा नै हुन्छ, यो तपाईँहरूलाई थाहा नै छ। र अर्को cos C plus cos D भनेको 2 cos C plus D by 2 into cos D minus C by 2 हुन्छ, यो फर्मुला पनि छ। र अर्को भनेको cos 180 plus theta equals to minus cos theta हुन्छ हो। ल, यतिसम्म थाहा भइसकेपछि अब हामी सोलुसनतर्फ लाग्छौँ। ल, एलएचएसमा दिएको टर्महरू मैले लेखिहालेँ, इक्वल्स टु। अब कस क्युब ए को फर्मुला हामीले के बनाएको थियौँ रे भन्दा 1 by 4 cos 3A plus 3 cos A हो। यसलाई हामीले यहाँ लेख्दाखेरि 1 by 4 cos 3A plus cos 3 cos A हुने भयो हो। अब दोस्रो टर्मलाई हामीले गर्दाखेरि हेर्नुहोस्, फेरि कस क्युब एकै टर्ममा छ, ए को टर्ममा के छ? 120 degree plus A छ। यसलाई 1 by 4 bracket cos 3 into ए को ठाउँमा के छ अरे हाम्रो? 120 degree plus A छ हो, प्लस थ्री कस ए को ठाउँमा के भयो हाम्रो? 120 degree plus A नै भयो। ल, दुईवटा टर्म भयो। तेस्रो टर्ममा पनि के छ भन्दा plus 1 by 4 same formula cos 3A भनेको के अरे? थ्री इन्टु ए को ठाउँमा यहाँ के छ? 240 degree plus A छ भनेपछि 240 degree plus A, यसलाई ब्राकेट राखौँ, plus cos 3 cos A भनेको 3 cos 240 degree plus A भयो। ल, अब 1 by 4, 1 by 4, 1 by 4 तिनटैमा छ, मैले कमन लिइदिएँ र बाँकी रहेको टर्म चाहिँ यहाँ के भयो? Cos 3A plus 3 cos A plus cos, ल हेर्नु है, यहाँ थ्री इन्टु 120 भनेको कति हुन्छ? 360 degree plus A हो, प्लस यो टर्म हाम्रो एजेटिभै हुन्छ, 3 cos 120 degree plus A नै भयो। लास्टको टर्ममा प्लस प्लस यहाँ कति हुन्छ? 220 ए 240 degree into 3 गर्दाखेरि कति हुने हो? यहाँ थ्री ए नै हुन्छ है, किन भन्दा यो थ्रीले 120लाई 360, थ्रीले एलाई गर्दा थ्री ए। अब एमा के हुने भयो? Cos 240 degree into 3 गर्दा कति हुन्छ? 720 degree अनि प्लस थ्री ए प्लस यो टर्म त 3 cos 240 degree plus ए को टर्म भइहाल्यो। ल, अब हाम्रो 1 बाई 4 यति भयो, ब्राकेट, ल हेर्नुहोस्, cos 3A plus 3 cos A plus अब कस 360 degree भनेको कति हो रे? 2 पाई हो। 2 पाई प्लस ए भनेको हामीले अगाडिको फर्मुलामा के लेखेका थियौँ रे हामीले? 2 पाई प्लस थिटा भनेको कस थिटा नै हुन्छ भनेको थियौँ हो। भनेपछि cos 3A plus 3 cos 120 degree plus A नै हुने भयो, प्लस यो 720 डिग्री भनेको कति रे? 4 पाई हुन्छ हो। 4 इन्टु पाई भनेको त 180 हो। 4 इन्टु 180 भनेको 720 हुन्छ हो। 4 पाई प्लस थिटा भनेको चाहिँ के हुन्छ? कस थिटा हुन्छ। कस थिटाको ठाउँमा यहाँ के छ? 3A छ, plus 3 cos 240 degree plus A। यहाँसम्म क्लियर छ? ल, अब 1 by 4 bracket cos 3A cos 3A cos 3A भनेको कति भयो? 3 कस 3A हुने भयो, प्लस यो टर्म भनेको 3 कस ए प्लस अब बाँकी टर्म भनेको के के रह्यो? 3 cos 120 degree plus A plus 3 cos 240 degree, हटाएन यहाँ तल लेखेँ, प्लस ए भयो हो। ल, अब सबै टर्ममा 3 छ भनेपछि 3 कमन लिइदिउँ। 3 by 4 equals to cos 3A plus cos A plus cos 120 degree plus A plus cos 240 degree plus A। यतिसम्म क्लियर छ? यहाँ ब्राकेट राखिदिउँ है। ल, अब 3 by 4 bracket cos 3A plus cos A, यो कस सी प्लस कस डीको फर्मुला खोलिदिउँ यसमा, भनेको 2 कस सी प्लस डी भनेको सी भनेको कुन हो? यो टर्म हो। डी भनेको यो टर्म हो। सी प्लस डी भनेको 120 degree plus A plus 240 degree plus A by 2 हुने भयो, इन्टु कस सीमा D minus C by 2 भनेको डी भनेको कति छ हाम्रो? 240 degree plus A minus 120 degree। अब माइनसले फेरि ब्राकेट खोल्दाखेरि minus A divided by 2 हुने भयो हो। ल, उताको टर्म मैले यता एजेटिभै सारेको छु। ल, अब हाम्रो 3 बाई 4 हुने नै भयो हो। अब यो टर्म कस 3A नै भयो, प्लस कस ए नै भयो, प्लस 2 पनि एजेटिभै राखौँ, कस पनि एजेटिभै राखौँ। 120 प्लस 240 भनेको कति भयो हाम्रो? 360 degree plus A plus A भनेको 2A by 2 into cos यता कति हुने भयो? 240 माइनस 120 भनेको कति हुन्छ अरे? 240 डिग्री माइनस 120 भनेको 120 डिभाइडेड बाई 2 हुने भयो। ठिक छ। ल, 120 डिभाइडेड बाई 2 भनेको यति हुने भयो। अब 3 बाई 4 अगाडिको टर्म यत्तिकै सारिदिउँ, plus cos A into 2 cos, यो भनेको एबाट 2 कमन लिँदा कति हुने भयो? 2 into 180 degree plus A by 2 हुने भयो एङ्गलमा। यो टूले यो टूलाई कट गर्यो, इन्टु यो भनेको कति भयो? कस 60 डिग्री भयो, 60। ल, अब हामी 3 बाई 4लाई यत्तिकै सारौँ, cos 3A plus cos A यत्तिकै सारौँ, इन्टु 2 2 into 2 cos 180 degree plus A भयो, इन्टु कस 60 भनेको 1 बाई 2 भयो। यो टूले यो टूलाई कट गर्यो। अब हामीसँग टर्म भनेको कति भयो? 3 by 4 cos 3A plus cos A into cos 180 plus theta भनेको कति बनाएको थिएँ अरे मैले? माइनस कस theta भनेको थिएँ हो। यहाँ प्लस छुटेछ है। प्लस भनेपछि प्लस प्लस अनि यताको माइनस भनेपछि यसलाई ब्राकेटमा राखौँ। यो थिटाको ठाउँमा यहाँ ए हुन्छ, यो र यो कट भयो, बाँकी आयो के 3 by 4 cos 3a। Hence proof, hence RHS proof. ल, अब हामी सेकेन्ड क्वेसनतर्फ। बीमा रहेको छ sine cube A plus sine cube 120 degree plus A plus sine cube 240 degree plus A equals to minus 3 by 4 sine 3A रहेको छ। एलएचएसमा हामीले जेको त्यही सार्यौँ र यसमा आवश्यक पर्ने फर्मुलाहरूमा साइन थ्री एको formula 3 sine A minus 4 sine cube A हुन्छ। फोर साइन क्युब एलाई अगाडि लैजाँदा थ्री साइन ए हो, ए जति भइरह्यो, अगाडिको टर्म पछि आउँदा माइनस साइन थ्री ए भयो र फोरलाई चाहिँ यता डिभाइडेड गर्न लैजाँदाखेरि यो टर्म आयो हो। अब साइन सी माइनस साइन डीको formula 2 sine C plus D by 2 into cos C minus D by 2 रहेको छ। ल, अब प्रुफतिर लागौँ। प्रुफतिर लाग्दाखेरि हाम्रो साइन क्युब ए को फर्मुला के बनाएको थिएँ मैले? 1 by 4 equals to 1 by 4 bracket 3 sine A minus sine 3A भयो फर्स्ट टर्मको, यो टर्मको, प्लस फेरि यो पनि के हो, साइन क्युब ए को टर्ममा के छ? 120 degree plus A छ। त्यही भएर 1 by 4 3 sine 120 degree plus A minus sine 3A को ठाउँमा के हुँदो रहेछ? साइन थ्री ए भनेको 3 into 120 degree plus A हो। यसलाई हामीले ब्राकेट गरिदिउँ। प्लस फेरि थर्ड टर्मलाई चाहिँ 1 by 4 bracket 3 sine ए को ठाउँमा हाम्रो कति छ? 240 degree plus A minus sine 3 into 240 degree plus A रहेको छ। ल, एमा पनि के छ? सेम 1 बाई 4 चाहिँ हामी केले गर्छौँ? कमन लिन्छौँ। बाँकी टर्म के रह्यो? 3 sine A minus sine 3A plus 3 sine 120 degree plus A minus, अब यो थ्रीले चाहिँ 120 डिग्रीलाई गर्दा कति हुन्छ? 360 हुन्छ हो। Sine 360 degree plus A र अब हाम्रो बाँकी के रह्यो? प्लस यो टर्म रह्यो 3 sine 240 degree plus A minus sine, फेरि यसले गर्दाखेरि के भयो? थ्रीले 240ले गर्दा यहाँ थ्री हुन्छ। थ्रीले 240ले गर्दा 720 degree plus 3A भयो हो। ल, अब हाम्रो यहाँबाट 1 by 4 3 sine A minus sine 3A minus sine 3A plus 3। अब sine 120 degree plus theta भनेको के हुन्छ? थ्री साइन ए sine 3 180 120 plus A भनेको त sine 120 degree plus A नै हुने भयो। माइनस अब यो भनेको के हो? टु पाई हो। टु पाई प्लस थिटा भनेको के हो? साइन के हुने भयो? थिटा नै हुन्छ। थ्री ए थिटाको ठाउँमा थ्री ए छ। टु पाई प्लस थिटा भनेको साइनको साइन भयो भने के हुन्छ अरे? Sine 2 pi plus theta भनेको साइन थिटा नै हुन्छ हो। ल, अब बाँकी रहेको यो टर्मलाई यहाँ लेखौँ। Plus 3 sine 240 degree plus A भयो, माइनस साइन यो भनेको कति अरे? फोर थिटा हो, फोर पाई हो। फोर पाई प्लस थिटा भनेको फेरि sine 4 pi plus theta भनेको कति हुन्छ? साइन थिटा नै हुन्छ। त्यही भएर हामीले यहाँ के लेखिन्छ त भन्दा साइन थ्री ए नै लेखिन्छ हो। ल, यो minus sine 3A minus sine 3A minus sine 3A भनेको कति भयो अब? 1 by 4 3 sine A हो, ब्राकेट अनि minus 3 sine 3 A, sine 3 A, sine 3 A भनेको तिनटै माइनसमा छ भने 3 sine 3 A plus 3 sine 120 plus A र बाँकी लास्ट टर्म भनेको कति भयो? Plus 3 sine 240 degree plus A हो। अब 3 3 चाहिँ सबैबाट कमन लिइदिउँ, 3 बाई 4 हुने भयो। बाँकी टर्म के रह्यो? यहाँ साइन ए माइनस यहाँ साइन 3 ए प्लस यहाँ अब यो टर्म र यो टर्म के के हुने भयो त भन्दा sine 120 degree plus A र plus sine 240 degree plus A हुने भयो हो। ल, अब हाम्रो साइन सी प्लस साइन डीको फर्मुला खोलिदिउँ। यहाँ गएर 3 बाई 4 मैले यहाँ लेखेँ हो। बाँकी टर्म रहेको साइन ए पनि यत्तिकै भयो, माइनस साइन 3 ए पनि एजेटिभै भयो, प्लस यसको फर्मुला के हो र साइन सी माइनस साइन डीको 2 sine C plus D, C भनेको कति? 120 degree plus A plus 240 degree plus A by 2 भयो, C plus D by 2 into यहाँ तल लेख्छु मैले sine A cos C minus D by 2 हो, 120 degree plus A minus D भनेको कति? 240 डिग्री। यो माइनसले यो प्लसले गर्दा के हुने हो? माइनस ए बाई 2 हुने भयो। ल, अब हाम्रो यहाँ के के रहने भयो भन्दा 3 by 4 sine A minus sine 3 A plus 2 sine, यो पुरै जोड्दा कति हुन्छ? 360 प्लस 2 ए हुन्छ। 2 कमन लिँदाखेरि हाम्रो कति हुने भयो? 180 degree plus A by 2 हुने भयो। यो एङ्गलमा हुन्छ, एङ्गलको यो टूले यो टूलाई कट गर्छ, इन्टु एमा कति हुने भयो? Cos minus 120 minus 240 भनेको माइनस 120 डिग्री मात्र हुने भयो बाई 2 हुने भयो। यसले यसलाई कट गर्यो। ल, अब हाम्रो यसले 60 डिग्री टूले कट गर्दा अब 3 बाई 4 एजेटिभै रह्यो। यहाँ sine A minus sine 3 A plus 2 sine 180 degree plus A भयो र यतातिर के भयो र इन्टु कस माइनस 60 डिग्री भयो। ल, अब यो भनेको 3 बाई 4लाई एजेटिभै राखौँ हो, sine A minus sine 3 A plus 2 sine 180 degree plus A into sine 60 भनेको 1 बाई 2 हो। यसले यसलाई कट गर्यो हो। अब हाम्रो बाँकी टर्म के के रह्यो त भन्दा equals to 3 by 4 sine A minus sine 3 A plus sine 180 minus plus theta भनेको के हुन्छ अरे? यो साइनको नो चेन्ज हुन्छ, तर के हुन्छ? थिटा चाहिँ माइनसमा आउँछ हो, भनेको साइन माइनस साइन थिटा हुन्छ हो। माइनस साइन थिटा भनेको यो हुन्छ हो हाम्रो यो। ल, अब यहाँ 3 by 4 sine A minus sine 3 A plus plus minus minus sine A हुने भयो। साइन एले साइन एलाई कट गर्यो। बाँकी हाम्रो टर्म के के रह्यो त भन्दा अब बाँकी रहेको माइनस, यो माइनसले माइनसले भयो, 3 by 4 sine 3 A, जुन हामीले चाहिँ प्रुफ गर्नुपर्ने थियो। RHS proved. Thank you for watching. अब हामी मल्टिपल एङ्गलको पनि सकिसकेको छ भने अब हामी यस पछाडिको एक्सर्साइजमा अर्को भिडियोमा उपस्थित हुनेछौँ, जुन टपिक्स रहेको छ सब मल्टिपल एङ्गल रहेको छ, त्यसमा पनि कन्सेप्ट र एक्सर्साइजहरू लिएर उपस्थित हुनेछु म। Thank you.